Hello everyone, welcome to my YouTube channel. It's me Riddhi Pokharel र आजदेखि हामी स्टार्ट गर्न गइरहेका छौँ डेभलपमेन्ट अफ जाइगोट। र आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ क्लिभेजको बारेमा। So don't skip the video, watch till the end.
ल सुरु गरौँ है त डेभलपमेन्ट अफ जाइगोटबाट। The zygote undergoes long series of changes involving repeated mitotic division, cell growth and differentiation and formation of organ to develop into larval form called tadpole. के हुन्छ भन्दाखेरि जाइगोट चाहिँ धेरै प्रोसेसभित्र जान्छ। माइटोटिक डिभिजन हुन्छ, सेल ग्रोथ हुन्छ अनि डिफ्रेन्सिएट भएर अर्ग्यानहरू फर्म हुन्छ अनि लार्भल फर्ममा डेभलप हुन्छ। र फ्रगको लार्भल फर्मलाई के भनिन्छ भन्दाखेरि ट्याडपोल भनिन्छ। The development of zygote can be distinguished into following phases. र जाइगोटको डेभलपमेन्टलाई चाहिँ विभिन्न फेजेसमा डिस्टिङ्ग्विस गर्न सकिन्छ। फर्स्ट फेज रहेको छ हाम्रो cleavage or segmentation phase. Second phase भएको छ हाम्रो ब्लास्टुला फेज, जसलाई चाहिँ ब्लास्टुलेसन पनि भनिन्छ। थर्ड फेज रहेको छ ग्लास्टुला फेज, जसलाई चाहिँ ग्यास्ट्रुलेसन पनि भनिन्छ। फोर्थ फेज रहेको छ formation of three germ layer and finally fifth phase is organogenesis, जसलाई चाहिँ पोस्ट इम्ब्रोयोनिक डेभलपमेन्ट पनि भनिन्छ। र आजको क्लासमा हामी पढ्न गइरहेका छौँ cleavage or segmentation. Cleavage is a holoblastic and unequal division of zygote cell. Cleavage भनेको होलोब्लास्टिक हो र जाइगोट सेलको चाहिँ अनइक्वल डिभिजन हो। यो चाहिँ 2 घन्टादेखि 3 घन्टा पछि, फर्टिलाइजेसनको 2 घन्टादेखि 3 घन्टा पछि ठ्याक्कै स्टार्ट हुन्छ। र यो प्रोसेस चाहिँ ऱ्यापिड मल्टिप्लिकेसन प्रोसेस हो, जसमा चाहिँ नम्बर अफ सेल चाहिँ बढ्छ तर जाइगोट चाहिँ सेम हुन्छ। भन्नाले चाहिँ डिभाइड भइकन त्यो जाइगोटमै भएको सेलहरू चाहिँ बढ्दै जाने हो, तर जाइगोटको नम्बर चाहिँ बढ्दैन, जाइगोट चाहिँ एउटाको एउटा नै रहन्छ। अब क्लिभेजमा के के प्रोसेस छन् त्यसको बारेमा हेरौँ। र फर्स्ट क्लिभेज भनेको चाहिँ मेरिडोनियल, जसलाई चाहिँ भर्टिकल पनि भनिन्छ, जुन चाहिँ एमिनल पोलदेखि भेजिटल पोलसम्म हुन्छ र जसको कारणले दुईटा इक्वल सेलहरूलाई चाहिँ ब्लास्टोमियर भनिन्छ, त्यो फर्म हुन्छ। यो चाहिँ हाम्रो जाइगोट भयो, यो चाहिँ एनिमल पोल भयो, यो चाहिँ भेजिटल पोल भयो। र यो एनिमल पोलदेखि भेजिटल पोलसम्म भर्टिकल्ली यसरी डिभाइड भएर दुईटा सेल भयो। यहाँ फर्स्ट क्लिभेजमा के भन्छ भन्दाखेरि यहाँबाट दुई डिभाइड भएर दुईटा सेल भएछ, यो दुईटा सेललाई चाहिँ के भनिन्छ भन्दाखेरि ब्लास्टोमियर भनिन्छ। अब सेकेन्ड क्लिभेज पनि भर्टिकल नै हुन्छ, तर फर्स्ट क्लिभेजको राइट एङ्गलमा हुन्छ र यसले पनि चारवटा इक्वल ब्लास्टोमियर नै फर्म हुन्छ। जस्तै यहाँ हेर्नु, यो चाहिँ हाम्रो फर्स्ट क्लिभेज थियो र यो चाहिँ सेकेन्ड क्लिभेज चाहिँ यहाँबाट यो राइट एङ्गलबाट भयो कि यो दुईटाको यहाँ चाहिँ 90 डिग्री एङ्गल हुन्छ यो दुईटाको बिचमा, र यहाँ चाहिँ एउटा दुईटा तिनवटा चारवटा चाहिँ इक्वल सेल फर्म भयो। अब थर्ड क्लिभेज चाहिँ ल्याटिट्युडनल या फिर होरिजेन्टल हुन्छ, जुन चाहिँ इक्वेटोरियल प्लेनको माथिबाट अनइक्वली जान्छ। यति फर्स्ट क्लिभेज र सेकेन्ड क्लिभेज चाहिँ इक्वली गएको थियो भने थर्ड क्लिभेज चाहिँ अनइक्वली जान्छ र अनइक्वली गरेको कारणले गर्दा आठवटा अनइक्वल ब्लास्टोमियर फर्म हुन्छ। माथिको चारवटा स्मलरलाई चाहिँ माइक्रोमियर्स भनिन्छ र तलको चारवटा लार्जरलाई चाहिँ मेगामियर्स भनिन्छ। यी थर्ड क्लिभेज हेर्नु, यो चाहिँ हाम्रो इक्वेटर चाहिँ यहाँ हुन्छ, यो चाहिँ इक्वेटर भन्दा जस्ट माथिबाट डिभाइड भएर कतिवटा सेल बनायो भन्दाखेरि आठवटा सेल बनायो, अनइक्वल सेल। अब फोर्थ क्लिभेजमा के हुन्छ भन्दाखेरि दुईटा सिन्क्रोनस भर्टिकल डिभिजन हुन्छ, जुन चाहिँ एक आपसमा पर्पेन्डिकुलर हुन्छ। यो दुईटा सिन्क्रोनस माथिबाट चाहिँ भर्टिकल डिभिजन भयो, दुईटा, एउटा दुईटा भयो, तर यो दुईटा चाहिँ यो एक आपसमा पर्पेन्डिकुलर हुन्छ के, यो फर्स्ट र सेकेन्डसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ 16वटा सेल बन्छ। 16वटा सेल मध्ये चाहिँ 8वटा ठुलोलाई चाहिँ माइक्रोमियर्स भनिन्छ र 8वटा सानोलाई चाहिँ मेगामियर्स, सरी 8वटा सानोलाई चाहिँ माइक्रोमियर्स भनिन्छ र 8वटा ठुलोलाई चाहिँ मेगामियर्स भनिन्छ। अब क्लिभेजको लास्ट स्टेज रहेको छ फिफ्थ क्लिभेज। यसमा पनि दुईटा साइमल्टेनियस होरिजेन्टल डिभिजन नै हुन्छ, तर त्यो चाहिँ एक आपसमा प्यारलल हुन्छ, जसले कारणले गर्दा 32वटा ब्लास्टोमियर बन्छ, 16वटा चाहिँ मेगामियर्स हुन्छ भने 16वटा चाहिँ माइक्रोमियर्स हुन्छ। यो एउटा दुईटा तिनवटा चारवटा गरेर यहाँ चाहिँ प्यारलली गर्छ नि, हेर्नु न, यो यहाँबाट अर्को पनि हुन्छ, यो चाहिँ अब उता पछाडितिरबाट हुन्छ। अब त्यसपछि फिफ्थ क्लिभेज पछि इम्ब्रोयो चाहिँ मलबेरी सेपको बल जस्तो देखिन्छ। यो मलबेरी सेपको यस्तो देखिन्छ कि इम्ब्रोयो फिफ्थ क्लिभेज पछि हो। यो मलबेरी सेपको बललाई भनिन्छ मोरुला र यो मोरुला बन्ने प्रोसेसलाई नै के भनिन्छ भन्दाखेरि मोरुलेसन भनिन्छ। यति नै हो हामीले पढ्नुपर्ने क्लिभेजमा। Thank you so much for watching. अब भोलिको भिडियोमा हामीले ब्लास्टुला स्टेज र ग्लास्टुला स्टेजको बारेमा पढ्नेछौँ। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।